नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरू, तपाईहरुले इसेवा, आइमीपे, खल्ती जस्ता विभिन्न मोबाइल डिजिटल वालेट त अवश्य पनि प्रयोग गर्नुभएको छ होला। र साथीहरू, तपाईहरुले यी मोबाइल डिजिटल वालेटबाट तपाईहरुले विभिन्न अफरहरू पनि तपाईहरुले प्राप्त गर्नुभएको छ होला र तपाईहरुले यी अफर अन्तर्गत तपाईहरुले विभिन्न खालको अनलाइन अर्निङ पनि गर्न सक्नुहुनेछ। र यसैगरी आजको भिडियोमा म तपाईहरुलाई सजिलो पे अकाउन्ट कसरी बनाउन सकिन्छ र सजिलो पे अकाउन्ट बनाइसकेपछि तपाईहरुले यसमा कसरी पैसा प्राप्त गर्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। र साथीहरू, तपाईहरुले यो सजिलो पेमा अकाउन्ट बनाउँदा बित्तिकै तपाईहरुले आरएस 20 रुपियाँ प्राप्त गर्न सक्नुहुन्छ भने तपाईहरुले केवाइसी भेरिफाई गर्नुभयो भने प्लस 20 रुपियाँ प्राप्त गर्न सक्नुहुन्छ र तपाईहरुले टोटल 40 रुपियाँ प्राप्त गर्न सक्नुहुनेछ तपाईहरुले एक पटकमा। र यसैगरी तपाईहरुले धेरैभन्दा धेरै अकाउन्ट बनाउन सक्नुभयो भने तपाईहरुले यसमा धेरैभन्दा धेरै अनलाइन अर्निङ गर्न सक्नुहुन्छ र तपाईहरुले यसबाट अर्निङ गरेको पैसा तपाईहरुले मोबाइल टपअप गर्नुको साथै तपाईहरुले विभिन्न अनलाइन ट्रान्ज्याक्सनहरूमा प्रयोग गर्न सक्नुहुनेछ। र साथीहरू, तपाईहरु पनि सजिलो पे अकाउन्ट बनाउन चाहनुहुन्छ भने तपाईहरुले भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नुहोला भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। र साथीहरू, यसको लागि तपाईहरुले आफ्नो मोबाइलमा तपाईहरुले सजिलो पे एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईहरुले सजिलो पे एप्स डाउनलोड गर्नको लागि तपाईहरुले आफ्नो मोबाइलमा भएको गुगल प्ले स्टोरलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईहरुले सजिलो पे लेखेर सर्च गर्नुहोला। साथीहरू, तपाईहरुले सजिलो पे लेखेर सर्च गरिसकेपछि तपाईहरुले यो एप्लिकेसनलाई तपाईहरुले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। तपाईहरुले सजिलो पे डिजिटल वालेट भन्ने अप्सन देख्न सक्नुहुन्छ र तपाईहरुले यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। मैले इन्स्टल गरिसकेको छु र तपाईहरुले पनि यसलाई इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि तपाईहरुले यो एप्लिकेसनलाई ओपन गर्नुहोला। र साथीहरू, तपाईहरुले ओपन गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ चुज ल्याङ्ग्वेजको अप्सन देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ विभिन्न ल्याङ्ग्वेजहरू देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ यी विभिन्न ल्याङ्ग्वेज मध्ये तपाईहरुले अब कुन ल्याङ्ग्वेज राख्न चाहनुहुन्छ तपाईहरुले राख्नुहोला र तपाईहरुले इङ्ग्लिस ल्याङ्ग्वेज राख्दा पनि हुन्छ, तपाईहरुले नेपाली ल्याङ्ग्वेज राख्दा पनि हुन्छ र म इङ्ग्लिस ल्याङ्ग्वेज राखिरहेको छु। र तपाईहरुले तलपट्टि यो तिरको जस्तो अप्सन देख्न सक्नुहुन्छ। तपाईहरु यो यसमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले यहाँ तलपट्टि तपाईहरुले स्किप हेयरको अप्सन र तपाईहरुले यो अगाडि यो तिरको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरु यो तिरको अप्सनमा क्लिक गर्न पनि सक्नुहुन्छ र स्किप हेयरको अप्सनमा क्लिक गर्न पनि सक्नुहुन्छ र तपाईहरुले यसरी क्लिक गर्दै जानुहोला। यसरी क्लिक गर्दै गइसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले welcome to सजिलो पेको अप्सन देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ मोबाइल नम्बर र इमेलको अप्सन, त्यसपछि तपाईहरुले पासवर्डको अप्सन देख्न सक्नुहुन्छ र तपाईहरुले अलरेडी यसमा लगइन गरिसक्नु भएको छ भने तपाईहरुले यहाँ मोबाइल नम्बर र पासवर्ड राखेर यसमा लगइन गर्न सक्नुहुन्छ। यदि तपाईहरुले नयाँ अकाउन्ट बनाउँदै हुनुहुन्छ भने तलपट्टि तपाईहरुले रजिस्टरको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यो रजिस्टरको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मोबाइल नम्बरको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँ क्रिएट your अकाउन्टको अप्सन, त्यसपछि तपाईहरुले तलपट्टि यो मोबाइल नम्बर राख्ने अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा मोबाइल नम्बर राख्नु पर्ने हुन्छ साथीहरू। तपाईहरुले प्रयोग गरिरहेको मोबाइल नम्बर यसमा राख्नु पर्ने हुन्छ साथीहरू। म यसमा मोबाइल नम्बर राख्न गइरहेको छु साथीहरू। यसरी मोबाइल नम्बर राखिसकेपछि तपाईहरुले तलपट्टि देख्न सक्नुहुन्छ गेट रजिस्टर कोडको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले प्रोसेसिङको अप्सन देख्न सक्नुहुन्छ र तपाईहरुले दिनुभएको मोबाइल नम्बरमा एउटा ओटिपी कोड आउँछ साथीहरू र तपाईहरुले त्यो ओटिपी कोड यसमा राख्नुपर्ने हुन्छ। यसमा आइसकेको छ, म ओटिपी कोड टाइप गर्न गइरहेको छु। यसरी ओटिपी कोड टाइप गरिसकेपछि तपाईहरुले कन्फर्मको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यो कन्फर्मको अप्सनमा एकपटक क्लिक गर्नुहोला। कन्फर्मको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यहाँ फर्स्ट नेम, मिडल नेम र लास्ट नेम र त्यसपछि तपाईहरुले जनरलको अप्सन र इमेलको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यी कुराहरू सम्पूर्ण कुराहरू यसमा फिलअप गर्नुपर्ने हुन्छ। तपाईहरुले आफ्नो नेम राख्नु, तपाईहरुले फर्स्ट नेम र लास्ट नेम अथवा मिडल नेम के छ तपाईहरुले यो चाहिँ तपाईहरुले बुझ्नुपर्ने हुन्छ। तपाईहरुको यसरी राख्नुहोला, जस्तै कि म राख्न गइरहेको छु साथीहरू। यसरी आफ्नो नाम टाइप गरिसकेपछि तपाईहरुले जनरलको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरु मेल फिमेल ओर्डर के हो तपाईहरुले यसमा टाइप गर्नुहोला। तपाईहरु मेल हो भने मेल राख्नुहोला, तपाईहरुले फिमेल हो भने फिमेल र ओर्डर हो भने तपाईहरुले ओर्डर राख्नुहोला। यसरी राखिसकेपछि तपाईहरुले इमेल एड्रेसको अप्सन देख्न सक्नुहुन्छ र तपाईहरुले यसमा इमेल तपाईहरुसँग उपलब्ध छ भने तपाईहरुले इमेल राख्दा पनि हुन्छ। यदि तपाईहरुसँग इमेल छैन भने तपाईहरुले तलपट्टि यो तिरको जस्तो अप्सनमा एकपटक क्लिक गर्नुहोला।
यसमा क्लिक गरिसकेपछि तपाईहरुले सेट your पासवर्डको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँ पासवर्ड र कन्फर्म पासवर्डको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो दुईवटैमा एउटै पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। तपाईहरुले स्ट्रङ खालको सम्झिने खालको पासवर्ड राख्नुहोला, जस्तै कि म राख्न गइरहेको छु। तपाईहरुले पासवर्ड राख्दा तपाईहरुले अङ्कमा र लेटरमा मिलाएर राख्नुपर्ने हुन्छ साथीहरू। तपाईहरुले यसरी पासवर्ड राखिसकेपछि तपाईहरुले तलपट्टि देख्न सक्नुहुन्छ I agree to all डको अप्सन देख्न सक्नुहुन्छ। यसमा तपाईहरुले टिक लगाउनु पर्ने हुन्छ। यसमा एकपटक टिक लगाउनु होला। यसमा टिक लगाइसकेपछि तपाईहरुले यो टिरको जस्तो अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। फेसबुक, इन्स्टाग्राम, वाट्सएप, ट्विटरको अप्सन, भाइबरको अप्सन देख्न सक्नुहुन्छ। अब तपाईहरु केबाट लिङ्क गर्न चाहनुहुन्छ, तपाईहरुले लिङ्क गर्न चाहनुहुन्छ भने लिङ्क गर्नुहोला। यदि लिङ्क गर्न चाहनुहुँदैन भने तपाईहरुले तलपट्टि तिरको जस्तो अप्सनमा एकपटक क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र यसमा साइन इन भइरहेको छ। तपाईहरु यसमा साइन इन भइरहनु भएको छ। केही टाइम लाग्छ गाइज, त्यसपछि तपाईहरुको यो साइन इन हुनेछ। साइन इन भइसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तलपट्टि तपाईहरुले देख्न सक्नुहुन्छ मेक your wallet more सेक्योरको option देख्न सक्नुहुन्छ। तपाईहरु सेक्योर गर्न चाहनुहुन्छ भने तपाईहरु सेक्योर गर्न सक्नुहुन्छ। यदि सेक्योर गर्न चाहनुहुन्न भने तपाईहरुको केही टाइमपछि ब्याक हुन्छ र तपाईहरुले यहाँ के गर्न सक्नुहुन्छ भने तपाईहरुले अघि भर्खरै दिनुभएको मोबाइल नम्बर र पासवर्ड यसमा टाइप गर्नुपर्ने हुन्छ। अब तपाईहरु यो एप्लिकेसनमा लगइन गर्नुपर्ने हुन्छ साथीहरु। तपाईहरुले मोबाइल नम्बर पासवर्ड राख्नुहोला। साथीहरु तपाईहरुले मोबाइल नम्बर र पासवर्ड राखिसकेपछि तपाईहरुले यो लगइनको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुको यहाँ लगइन हुनेछ गाइज। देख्न सक्नुहुन्छ साथीहरु, तपाईहरु यो एप्लिकेसनमा लगइन भइसक्नु भएको छ र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मेक your wallet more सेक्योरको option आएको छ र तपाईहरु तलपट्टि लेटरको अप्सन र प्रोसिडको अप्सन देख्न सक्नुहुन्छ। अब तपाईहरुले यो वालेटलाई सेक्योर गर्न चाहनुहुन्छ भने तपाईहरुले प्रोसिडको अप्सनमा क्लिक गर्नुहोला। यदि तपाईहरु लेटर गर्न चाहनुहुन्छ भने तपाईहरुले गर्न चाहनुहुन्छ यो लेटर गर्नुहोला। म प्रोसिड गर्न गइरहेको छु। यसरी प्रोसिडको अप्सनमा क्लिक गर्नुभयो भने तपाईहरुले यहाँ करेक्ट your सजिलो पिनको अप्सन देख्न सक्नुहुन्छ। यसमा तपाईहरुले 4 डिजिटको पिन राख्नुपर्ने हुन्छ। तपाईहरुले त्यो पिन कति बेला काम लाग्छ भन्दा गाइस तपाईहरुले कुनै पनि ट्रान्ज्याक्सन गर्दाखेरि त्यो पिन प्रयोग गर्नुपर्ने हुन्छ र तपाईहरुले आफूले सम्झिने खालको 4 डिजिटको पिन यसमा सेट गर्नुहोला। एकपटक सेट गरिसकेपछि तपाईहरुले फेरि रिटाइप गर्नुपर्ने हुन्छ। सेम पिन तपाईहरुले टाइप गर्नुहोला गाइस। यसरी पिन टाइप गरिसकेपछि तपाईहरुले फेरि पासवर्ड राख्नुपर्ने हुन्छ। अघि तपाईहरुले क्रिएट गरेको यसको सजिलो पेको पासवर्ड यसमा टाइप गर्नुपर्ने हुन्छ गाइस। म पासवर्ड टाइप गर्न गइरहेको छु। यसरी पासवर्ड टाइप गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ क्रिएट your सजिलो पिनको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तलपट्टि तपाईहरुले लगइन विथ फिङ्गरप्रिन्टको अप्सन देख्न सक्नुहुन्छ र ट्रान्ज्याक्सन विथ फिङ्गरप्रिन्टको अप्सन देख्न सक्नुहुन्छ। अब यसमा तपाईहरुले यो दुईवटा अप्सनलाई अन गर्न चाहनुहुन्छ, तपाईहरुले फिङ्गरप्रिन्ट राख्न चाहनुहुन्छ, तपाईहरुले ट्रान्ज्याक्सन गर्दा पनि फिङ्गरप्रिन्ट र तपाईहरुले लगइन गर्दा पनि फिङ्गरप्रिन्ट राख्न चाहनुहुन्छ भने तपाईहरुले यो दुईवटा अप्सनलाई अन गर्नुपर्ने हुन्छ। अन गरिसकेपछि तपाईहरुले यहाँ आफ्नो फिङ्गरप्रिन्ट सेट गर्नुपर्ने हुन्छ। तपाईहरुले आफ्नो फिङ्गर सेट गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले गर्न चाहनुहुन्न भने तपाईहरुले अब यसमा लगइन भइसक्नु भएको छ, तपाईहरुले यो होमको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यसमा लगइन गर्दा बित्तिकै तपाईहरुले आरएस 20 रुपियाँ प्राप्त गर्न सक्नुहुन्छ साथीहरु। त्यसको लागि तपाईहरुले your ब्यालेन्सको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँ म देखाउन गइरहेको छु यसमा 20 रुपियाँ आएको छ कि छैन तपाईहरुलाई देखाउन गइरहेको छु। यसको लागि मैले यसमा क्लिक गरेँ। देख्न सक्नुहुन्छ साथीहरु, तपाईहरुले आरएस 20 यसमा भर्खरै क्रिएट गरेको अकाउन्टमा तपाईहरुले आरएस 20 देख्न सक्नुहुन्छ। यसै गरी तपाईहरुले धेरैभन्दा धेरै मोबाइल नम्बर प्रयोग गरी तपाईहरुले आरएस 20 प्राप्त गरी तपाईहरुले धेरैभन्दा धेरै पैसा कमाउन सक्नुहुन्छ। र साथीहरु तपाईहरुले बुझिसक्नुभयो होला सजिलो पे अकाउन्ट कसरी बनाउन सकिन्छ र यसमा कसरी पैसा कमाउन सकिन्छ भन्ने कुरा म तपाईहरुलाई बताइसकेँ। तपाईहरुलाई भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।